नमस्ते सबैलाई, मेरो सीता सिंह भ्लगमा के छ हालखबर तपाईहरुको? गुड मर्निङ है सबैलाई। सूर्य उदाउन थाल्यो बिहान बिहानै 6 बजे, ढिलो उठेछ आज त। सबै काम भ्याइवरी चियासिया खाएर भ्याएर अब के गर्ने, तरकारी सरकारी पकाउन थालेको। बोइलर रहेछ क्या फ्रिजमा राखिरहेको, त्यही बोइलरलाई अब टाक्क पकाउन पर्यो भनेर के गर्ने, अरू अरू खाँदा खाँदा मासु नभई भातै नखाने यो घरमा। मेरो बुढो र म भएर पकाउन थालेको आज चाहिँ। दुईजना भयो भने पालो पिलो यताउता हुन्छ नि त, सधैँ के एउटाले मात्रै पकाउने भनेर कहिले कसको मिठो कहिले कसको मिठो, कहिले दुईजना मिलेर पकायो भने स्वादहरू पनि फेरि फेरि हुन्छ। अनि त्यही भएर मजाले यसलाई चाहिँ तपाईँको नजलोस् भनेर मजाले चलाउनु पर्छ क्या, तल तल टाँसिन भएन नि त, तेल पनि छोडिसक्न लाग्यो। अब पाकेर रेडी हुन थालिसकेछ यो, लगभग लगभग अब खाने बेला पनि हुन थाल्यो। तेल छोडेपछि एकदम रेडी हुन्छ के, माथिबाट तेल चाहिँ छोड्नु पर्यो। कस्तो लाग्छ साथीहरू मेरो युट्युब च्यानल? राम्रो लाग्यो भने सब्सक्राइब गर्न नबिर्सिनु है, कमेन्ट पनि गर्न नभुल्नु होला है। के गर्ने, मेरो रेसिपी भनेको यही हो, हल्का फुल्का देखाउँछु, टाइम भयो अलिक पुरै देखाउँदै, आफ्नो दिनचर्या त हो नि, के गर्नु। ल हेर्नुहोस् त, मेरो बुढोले बनाउँदैछ, मैले चाहिँ यता साइडबाट हेर्दैछु के गर्ने। अनि फेरि बुढोले तैँले हेर्दा एकछिन भन्यो भने ऊ यताउता जानुभयो भने फेरि मैले उस गर्छु, उहाँ हुँदा उहाँले गर्ने, म हुँदा मैले गर्ने, दुईजना मिलेर पकाउने। बिहानको खाना यस्तै हो, दुईजना मिलेरै बनाउनु पर्छ, एक्लैले त भ्याउँदै भ्याउँदैन के। पाकेर पनि भ्याइसक्यो, अब पाकेर पनि भ्याइसक्यो, खाने बेला हुन थाल्यो। अब खाना चाहिँ रेडी गरे, पस्किएर पनि अब खाना थालिसक्यौँ हामीले। खाने खाएर भ्याएपछि कुकुरलाई खाना रेडी गरे, कुकुरलाई पनि पङ्खा लगाएर यसो चिसो बनाएर भर्खर बनाइदिएको थिएँ नि त कुकुरको खाना, अब लिएर गएँ। कुकुरलाई पनि दिन पऱ्यो, कुकुरलाई नदिए त हुँदै हुन्न। म यताबाट आयो अरे, त्यो मैले पालेको त होइन, बाहिर आफै आएर बसेका कुकुरहरू हुन्। अनि बिल्ली पनि आफै आएर बसेको, तिनीहरूलाई पनि दिन पर्छ के, नदियो भने त त्यहाँ बसेर म्याउ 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 गरेर हैरान गर्छ। जतिखेर पनि म्याउ म्याउ, खाए पनि म्याउ म्याउ, नखाए पनि म्याउ म्याउ। अनि पहिला तिनवटा थियो कुकुरहरू, अहिले चाहिँ एउटा कुकुर मऱ्यो, अनि दुईवटा कुकुरहरू छ। एउटा यहीँ छ अगाडि बस्छ, एउटा चाहिँ उता अर्को घरमा गएर बस्छ कि, तिनीहरूको घरमै गएर दिनपर्छ फेरि त्यहीँ। म पछि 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 लागेर आएछ, गर्मी लाग्न थाल्यो, धेरै त खान खोज्दैन, त्यही पनि खाना चाहिँ आश गर्छ नि त बिचरा, कसले दिने हो। अनि त्यहाँबाट सधैँ बनाएर दिन्छु मैले चाहिँ, तिमीहरूको नि को नै छ र भन्छु। अनि त्यसपछि त्यसै गर्न मन लाग्दैन, अनि पकाएर दिन्छु, काँचो पनि दिन मन लाग्दैन। अनि प्लास्टिकमा चाहिँ भेत्तल थियो कि बनाएको आज, अनि पछि त यो भेत्तल फेरि उता छिमेकीलाई लगिदिउँ भनेर कचौरामा दियो भने कचौरा रिटर्नै नआउने, त्यही भएर मैले प्लास्टिकमा पोको पारेर लगेर दिनु लगाएको के। अनि उहीँ त्यत्तिकै राखिराख्ने के, के गर्ने भयो, प्लास्टिकमा दिए पनि आनन्दै भनेर प्लास्टिकमा दिनु थाल्यो कि। अनि यो घर बस्छ कि त्यो अर्को काली भन्ने कुकुर, अब यहीँ लगेर दिने कि यसलाई, त्यहीँ भित्र लगेर हालिदिएपछि यिनीहरूले पनि खाँदै रहेछ। कालीलाई फेरि बोलाउँदा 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 बल्ल भित्रबाट निक्लिन्छ। अब केमा हालिदिउँ भनेको यसो प्लास्टिक यहीँ झुन्डाइरहेछ, यही प्लास्टिक निकालेर यो प्लास्टिकमा हालिदिन थालेको के। कस्तो लाग्छ साथी मेरो भिडियो? लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला है। सल्लाह सुझाव चाहिँ सधैँ दिनु होला है। खाँदैछ खाँदैछ बिस्तारै खाँदैछ, यो फुच्चीले पनि खाँदैछ, उता कालीमाई पनि खाँदैछ मस्त। मैले नदिएसम्म त्यो घरको खानाले मात्रै हुँदैन कि उसलाई, फेरि मैले दिएको दिनै खानै पर्छ उसलाई। बिल्ली यो बिरालोहरू पनि म्याउ म्याउ गर्छ। दिएँ, तिनवटा बिल्ली थियो, एउटा बिल्ली गयो अनि खाँदैछन्। मेरो बुढाले फेरि पकाएर पनि भ्याइयो, सब भ्याइयो। अब घुम्न जान पऱ्यो अरे, आफ्नो टी सर्टमा पनि दागहरू लाग्छ तेलको भन्दै निक्लिँदै गर्नुभएछ। अनि ल नि त जाम भनेर यसो फेरि बाहिर निक्लिन थालेको क्या हामी। एकछिन सुनौली जाने काम थियो, लौ न त हिँड्नु न त जाम भनेको, बाहिर आउनुभएछ। अब जान थालेको कि सुनौली एकछिन काम थियो, काममा गएर फर्केर आऊँ न त ल भनेको, हिँड भन्नुभयो। काम के नै थियो र। अनि जोडन पनि ल्याउन थियो दहीको, त्यसको लागि पनि गएको। अनि त्यहाँबाट सुनौली जाँदैछु। बाटो हेर्नु कस्तो राम्रो छ है, फुलहरू हेर्नु क्या मजा मजाको छ। अनि त्यहाँबाट बाटो पनि यति सफा छ, यति सफा छ, कुरै नगर्नु, पुरा पिच छ कि चारैतिर। कामले जाँदैछु, गएर अनि फर्किन्छु, धेरै बेर त लाग्दैन होइन। एउटा विशेष काम थियो कि हाम्रो आँखा हस्पिटल हो है यो। अनि अब दही जोडनको लागि जाँदैछु, जोडन लिएर आउँछु भनेर गएको। त्यहाँ फेरि एउटा गुजिया पनि आँखा पऱ्यो के, खुवावाला गुजिया रहेछ कि। हाम्रो यो हर हर गोविन्द दाईको पसल हो, चाहियो भने आउनु होला यहीँ। अनि हेरेको सामग्रीहरू सबै थोक राख्नुभएको छ क्या डेरीमा पनि यस्तो मजाले। जस चाहियो भने आउनु होला है, यहीँ नजिकै छ देवकोठा चोकमा। अनि पछि त यहाँबाट दहीको जोडन पनि लिएँ, अनि यो पफ पनि लिएँ एउटा, अनि खुवा पनि लिएँ, ब्रेड के के हो चाहिएको सबै लिएँ। त साथीहरू, तपाईँलाई मेरो भिडियो कस्तो लाग्छ, राम्रो लाग्छ भने लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला। आजलाई यति नै, अर्को भिडियोमा फेरि फेरि भेटौँला। गुजिया त कति मजाको छ के।